नमस्कार सम्पूर्णमा, बधाई छ हामी सबैलाई। हामीले भर्खरै सञ्चालन भएको एसिसी अन्डर 16 टुर्नामेन्ट जित्न सफल भएको छौँ। अनि यो एसियन क्रिकेट काउन्सिलले आयोजना गरेको यो टुर्नामेन्ट हामी नेपालको लागि कस्तो रह्यो त, हाम्रो फर्स्ट गेमदेखि लास्ट गेमसम्म के कस्तो भयो कुरा भन्ने कुराहरू चाहिँ आज हामीले छलफल गरौँ अनि पछाडि फर्किएर हेर्ने कोसिस गरौँ। अनि धेरै धेरै बधाई दिन चाहन्छु हाम्रो प्लेयरहरूलाई तथा हामी सम्पूर्ण नेपालीहरूलाई बधाई छ। र सुरु गरौँ हाम्रो फर्स्ट गेमदेखि। हाम्रो फर्स्ट गेम सिङ्गापुरसँग थियो। सिङ्गापुरले 138 रनको 139 रनको टार्गेट दिएको थियो। हामीले चाहिँ 33.3 ओभरमा चाहिँ 139 अनि 4 विकेट गुमाएर जितेको थियौँ, जुन कि हामीले 6 विकेट जितेका थियौँ। यो इनिङभरि चाहिँ प्रसिद्ध जैसीले चाहिँ 55 रन हानेर प्लेयर अफ the match हुन सफल भएका थिए। अब जाउँ दोस्रो गेमतर्फ। दोस्रो गेम चाहिँ हाम्रो जापानसँग थियो। यो गेम निकै नै डोमिनेटिङ पाराले नेपालले जितेको थियो। यो गेम चाहिँ जापानले चाहिँ 80 रन मात्रै हान्न सकेको थियो भने 10 विकेट गुमाएर नेपालले चाहिँ अनि 81 रन 1 विकेट गुमाउँदै अनि हामीले चाहिँ 9 विकेटले जितेको थियौँ। यो गेममा चाहिँ शुभम खमालले निकै उत्कृष्ट बोलिङ गरेर 5 विकेट हल लिएका थिए भने अनि अर्को जाउँ हाम्रो इन्डोनेसियाको गेमसँग। इन्डोनेसियासँग चाहिँ धेरै नै रोमाञ्चक गेम भयो। यसमा चाहिँ हामीले नेपाली ब्याट्सम्यानहरूले धेरै नै राम्रो पर्फर्मेन्स गरेको देख्न पाइयो। यो गेम चाहिँ नेपालले 370 रनले जितेको थियो। 370, अब नेपालले चाहिँ 420को टार्गेट दिएको थियो फुल 50 ओभर ब्याटिङ गरेर। इन्डोनेसियाले जम्मा 50 रन मात्रै हान्न सफल भएको थियो। यो गेममा चाहिँ प्रसिद्ध जैसीले 132 रनको पारी खेलेका थिए, निकै उत्कृष्ट थियो। अब जाउँ फोर्थ गेमतर्फ, जुन भुटानसँग थियो। नेपालले चाहिँ 358 रन हानेको थियो 5 विकेट गुमाउँदै भने भुटानले जम्मा 60 रन हान्न सकेको थियो भने 10 विकेट गुमाएर 32.4 ओभरसम्म चाहिँ। यो गेम नेपालले 298 रनले जितेको थियो भने यो गेममा चाहिँ हामीले रौनक श्रीवास्तवको 168 रनको पारी देख्न पाएका थियौँ, जुन निकै नै उत्कृष्ट थियो। अनि अब जाउँ हाम्रो सेमिफाइनलतर्फ। सेमिफाइनल हाम्रो मलेसियासँग थियो। मलेसियासँगको गेममा चाहिँ मलेसियाले जम्मा 90 रन हान्न सकेको थियो 43 ओभर पुरा ब्याटिङ गरेर भने नेपालले चाहिँ 11.4 ओभरमा चाहिँ 92 रन हान्दै 1 विकेट गुमाएर टोटलमा 9 विकेटले चाहिँ यो गेम जितेको थियो। यो गेममा चाहिँ जुन सेमिफाइनलमा चाहिँ अभय यादवले चाहिँ 4 विकेट लिएर प्लेयर अफ the match भएका थिए भने त्यसपछि हामी गयौँ फाइनलतर्फ। फाइनल निकै नै रोमाञ्चक भयो, निकै नै उत्कृष्ट भयो। फाइनल गेममा चाहिँ हाम्रो थियो सिङ्गापुरसँग। सिङ्गापुरसँगको गेममा चाहिँ हामीले 2 विकेटले जित्न सक्यौँ भने हाम्रो चाहिँ लो स्कोरिङ गेम भएको थियो भने जस्तै सिनियर हाम्रो दाईहरूलेबाट सिकेको जस्तै हाम्रो जुनियर टोलीहरूले पनि गेमलाई निकै डिपसम्म लगेर लास्टमा चाहिँ 2 विकेटले जितेको थियो। यो गेममा चाहिँ म्यान अफ the match भएका थिए अगेन अभय यादव 3 विकेट लिएर। अब ओभरअल कुरा गर्ने हो भने यो टुर्नामेन्ट हाम्रो लागि निकै नै सफल भयो। यो कुराबाट चाहिँ हामीले यो टुर्नामेन्टबाट चाहिँ धेरै पोजिटिभ कुराहरू लिन सकिन्छ भने केही केही कुराहरू नकारात्मक कुराहरू पनि छन्। अब सुरु गरौँ पोजिटिभ कुराहरूबाट। पोजिटिभ कुराहरूमा चाहिँ हाम्रो निकै नै राम्रो ब्याटिङ देख्न पाइयो, निकै पोजिटिभ इन्टेन्टले खेलेको देख्न पाइयो। हाम्रो ब्याट्सम्यानहरू अथवा बलरहरू, फिल्डरहरू सबै एकदम उत्कृष्ट थियो। निकै निकै धन्यवाद अथवा बधाई छ हाम्रो कोचिङ टिमलाई, एकदम राम्रो कोचिङ भएको थियो भने अब नेगेटिभ पोइन्टहरू चाहिँ हामीले चाहिँ जहिले क्रुसियल गेमहरू, फाइनलहरू अनि जहिले पनि हाम्रो सिनियर टिमदेखि जुनियर टिमसम्म चाहिँ एउटा नै लय अथवा चाहिँ एउटै तरिकाले जित्ने जस्तो देखियो, जुन चाहिँ अब सानो स्कोर थियो फाइनलको पनि, त्यही पनि हाम्रो चाहिँ 8 विकेट गुमाउँदै यो जित्न चाहिँ सफल भयौँ कि तर गेम चाहिँ डिपमा गयो। यो कुरा चाहिँ हामीले छिटै नै जित्न सकिन्थ्यो अथवा बढी डिप नलगिकन जित्न सकिन्थ्यो। अनि अर्को कुरा छ अलिअलि फिल्डिङ एररहरू थियो। जे होस् यो एकदम सिक्ने मौका थियो हाम्रो प्लेयरहरूको लागि। निकै नै उत्कृष्ट रह्यो टुर्नामेन्ट, हामी सबैलाई बधाई छ। अनि हाम्रो यो जुन प्लेयरहरू चाहिँ छिटै नै नेसनल टिममा देख्न पाइयोस्, उहाँहरूलाई धेरै धेरै शुभकामना छ। हामी सबैलाई बधाई छ। जय देश, जय क्रिकेट।